नमस्कार साथीहरू, बाबुराम सोधी च्यानलमा यहाँहरूलाई स्वागत छ। सीसीएआर चिनिया कम्पनीले काठमाडौँमा स्काई रेलको सम्भावनाबारे अध्ययन गरेको थियो र हालसालै नेपाल सरकारलाई पत्राचार गरी सम्भावनाको प्रस्ताव प्रस्तुत गरेको छ। फर्स्ट फेजमा एयरपोर्टदेखि तिनकुने, बानेश्वर, माइतीघर, त्रिपुरेश्वर, नारायणगोपाल चोक, महाराजगञ्जदेखि बुढानीलकण्ठ, रत्नपार्क शहीद गेटदेखि भैँसेपाटी ललितपुरसम्म, त्रिपुरेश्वरदेखि थानकोटसम्म, तिनकुने काठमाडौँदेखि भक्तपुरसम्म बनाउने प्रस्ताव राखेको छ। हरेक 1 देखि 2 किलोमिटर दूरीमा चाहिँ स्काई रेलको स्टेसन हुनेछ पनि भनिएको छ। मोनो र मेट्रो रेलको तुलनामा स्काई रेल धेरै सस्तो र काठमाडौँ उपत्यकाको लागि पर्फेक्ट हुने उक्त कम्पनीले जनाएको छ। स्काई रेल सानो ठाउँमै बनाउन सकिने, मोनो र मेट्रो जस्तो धेरै ठाउँ नचाहिने, सडकको किनारै किनार र सडकको बीच भागबाट ठुला ठुला पोल गाडेर स्काई रेल चलाउन सकिने, माथि स्काई रेल तल रेगुलर ट्राफिक निर्धक्क साथ गुड्ने भएकाले काठमाडौँ जस्तो व्यस्त र साँघुरो ठाउँको लागि यस्तो प्रणाली उपयुक्त हुन्छ भन्ने प्रस्ताव उक्त चिनिया कम्पनीले राखेको छ। स्काई रेल ग्राउन्डबाट धेरै उचाइमा बनाइन्छ, स्पेस कम खाने, ट्रेन पनि सस्तो र बिजुलीबाट चल्ने हुँदा खर्च, वातावरण, ट्राफिक नियन्त्रणका हिसाबले स्काई रेल नेपालमा राम्रै होला भन्ने हाम्रो पनि विश्वास छ। साथीहरू, काठमाडौँ उपत्यकामा स्काई रेल तुरुन्तै नचलाउने हो भने ट्राफिक दुर्घटना र सवारी चापले हाम्रो दैनिक जीवनमा अस्तव्यस्तता निम्त्याउनेछ। काठमाडौँ उपत्यकामा 2014 किलोमिटर मात्र सडक छ, तर सवारी सङ्ख्या भने करिब 10 लाख छ। ट्राफिक कार्यालयका अनुसार आर्थिक वर्ष 2074-2075 मा देशभरि करिब 32,50,000 सवारी दर्ता भएका थिए र त्यसमध्ये 11,84,000 त बागमतीमा मात्रै, अर्थात् नेपालमा जति सवारीहरू छन् त्यसको एक तिहाई अर 1/3 त बागमतीमा मात्रै छन्। This is a dangerous situation my friends. अहिले कदम चालिएन भने हामीलाई केही वर्षमै कलङ्कीबाट रत्नपार्क जान 2 घन्टासम्म पनि लाग्न सक्दछ। अनि त्यसपछि के गर्ने? सडक चौडा हुन काठमाडौँमा गाह्रो छ, विकास निर्माण सुस्त गतिमा हुन्छ र आजै स्काई रेलमा इन्भेस्ट गरी अबको 2 वर्षमा स्काई रेल काठमाडौँमा चल्यो भने सवारी चाप कम हुने, बाटोघाटोमा भिडभाड कम हुने, प्रदूषण कम हुने, दुर्घटना र घाइतेको सङ्ख्या घट्ने र ओभरअल क्वालिटी अफ लाइफ काठमाडौँमा राम्रो हुने हाम्रो विचार छ। चीनमा सेङजेनमा स्काई रेल बनाइएको छ र त्यसका लगायत अरू सहरहरूमा पनि यस्ता रेल प्रणालीबाट उत्साही भएको भनेर जनमानसले भनेका छन्। BYD कम्पनीले यस्ता स्काई रेलहरूमा इन्भेस्ट गरेको छ र यस्ता रेलहरू बनाउने काम गरिरहेको छ। स्काई रेल अस्ट्रेलियाको मेलबर्नमा पनि छ र दुईवटै ठाउँको रिभ्युजहरू पढ्दा स्काई रेल निकै नै राम्रो, भरपर्दो र सस्तो माध्यम हुने जनमानसले बताएका छन्। यसरी यस्ता रेल प्रणालीको नेपालका व्यस्त सहरहरूमा अझै गम्भीर तरिकाले अध्ययन गरियोस् र यस्ता रेल प्रणाली काठमाडौँ उपत्यकाका लागि अपरिहार्य छ। चाइनिज प्रस्तावलाई गहिरो अध्ययन गरी कार्यान्वयनमा ल्याइयोस्। भविष्यमा टाटाका थोत्रो बसहरू होइन, स्काई रेल चढेर काठमाडौँ उपत्यका घुम्न पाइयोस्। काठमाडौँ उपत्यकालाई दक्षिण एसियाकै नमुना सहर बनाइयोस् भन्दै आजका लागि हामी बिदा चाहन्छौँ साथीहरू। धन्यवाद।